नमस्कार, हामी नेपाल स्नेही काख काठमाडौँ उपत्यकाभित्र रहेको कुसुन्ती हाइट ललितपुरबाट बोलिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ रोहित श्रेष्ठ, जो 2 दशकभन्दा बढी समयदेखि अमेरिकामा बसिरहनु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुर, स्वागत छ हजुर।
धन्यवाद।
हजुरको एकचोटि नाम लिइदिनुहोस् न।
रोहित श्रेष्ठ, अहिले हाल म अमेरिकामा बस्छु, कोलोराडोमा।
हजुर, उहाँको एउटा पवित्र सेवा सुरु हुँदैछ नेपाल स्नेही काखको लागि। उहाँले अहिले सगरमाथा आरोहण गर्दै हुनुहुन्छ, जसले नेपाल स्नेही काखमा रहनुभएका आमा दिदीबहिनीहरू, बालबालिका र त्यसै गरी पुरुषहरू पनि रहनुभएको छ। उहाँहरू जस्तै मानसिक सन्तुलन गुमाएर सडकमा बेवारिसे भएकाहरूको लागि केही गर्ने प्रयास गर्दै हुनुहुन्छ। यसको बारेमा केही बताइदिनुहोस् न हजुर।
म चाहिँ एउटा चाहिँ सानो कामबाट सुरु गर्न खोजिरहेको छु मैले, होइन। अनि तपाईँहरूले धेरै ठुलो काम गरिरहनु भएको छ, नेपाल स्नेही काखले धेरै ठुलो काम गर्नुभएको छ। त्यसमा चाहिँ सानो एउटा चाहिँ सहयोगी बन्न सक्छु कि भनेर लागिरहेको छु म। अनि मैले चाहिँ त्यसको लागि चाहिँ अब म एक्लैले गरेर हुँदैन, यो कुरा चाहिँ सबै चाहिँ प्रवासी दाजुभाइ दिदीबहिनीले पनि थाहा पाउनुपर्छ। नेपालमा बसेको चाहिँ हाम्रो दिदीभाइ दाजुबहिनीहरूले पनि थाहा पाउनुपर्छ कि कसैले पनि आफ्नो चाहिँ आफ्नो आमालाई, आफ्नो चाहिँ आमा चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ सडकमा फाल्नु हुँदैन, चाहिँ रोग लाग्यो भनेर त्यसरी नफालौँ भन्ने अवेरनेस जस्तो फैलाउन चाहन्छु, होइन। त्यसको लागि मैले आफ्नो चाहिँ सगरमाथा आरोहणको चाहिँ पवित्र उद्देश्य नै मैले चाहिँ के भने I am climbing Everest for mentally disorder moms भनेर राखेको छु, होइन। र तपाईँहरूले चाहिँ जो जसले यो चाहिँ भिडियो हेर्नुहुन्छ उहाँहरूले चाहिँ यदि सहयोग गर्न चाहनुहुन्छ भने मेरो गोफन्ड लिङ्क बनाएको छु, त्यहाँ सहयोग गर्न चाहनुहुन्छ र यो गोफन्ड लिङ्क चाहिँ म उहाँलाई सेयर गर्छु। चाहिँ होल मेरो उद्देश्य चाहिँ के भने त्यो आमाहरूलाई चाहिँ केही नहोस्, चाँडै निको होस्, उहाँहरूलाई चाहिँ त्यसरी रोग नलागोस् भनेर मैले यहाँ नेपाल स्नेही काखको एउटा चाहिँ सानो ब्यानर पनि लगेर मैले चाहिँ एभरेस्टमा राख्ने चाहिँ प्रण गरेको छु। त्यही
हजुर, हामी रोहितजीलाई एकदमै सफलताको शुभकामना र यहाँबाट प्रार्थनाहरू हामी आजबाट नै सुरु गर्नेछौँ। र हामी सबै तपाईँहरूलाई के भन्छौँ भने उहाँ सगरमाथा चढ्दै हुनुहुन्छ होइन, उहाँले त्यहाँबाट सगरमाथा चढ्दै गर्दा चढिसकेपछि जुन अभियान चलाउनुहुन्छ, चलाइसक्नु भएको छ, त्यसले चाहिँ तपाईँ हामीहरू विशेष गरी हामीहरूलाई केही सेवा दिने हेतुले त्यो सुरु गर्नुभएको छ। उहाँलाई बेस्ट अफ लक एकै स्वरमा भनौँ है त, शुभकामना, शुभकामना, बेस्ट अफ लक र धन्यवाद, जसले हामीलाई निको हुनमा उहाँको कदमले ठोस कदम लिनेछ भन्ने हामीले बुझेका छौँ। उहाँलाई फेरि पनि धन्यवाद। हजुर, हामीसँग 28 जना मानसिक सन्तुलन गुमाएर सडकमा बेवारिसे भएका महिला दिदीबहिनी हुनुहुन्छ, जसमा एकजना सडकमै गर्भवती, मेन्टल छँदै गर्भवती भएर अहिले 7 महिनाको गर्भवती हुनुहुन्छ। उहाँ पनि हामी समक्ष हुनुहुन्छ। उहाँलाई पनि स्वास्थ्यमा सुधार र राम्रो बच्चा जन्मोस् भन्ने कामना गर्दै हामी उहाँ रोहितजीले, हामीसँग श्रीनया म्याम पनि हुन्छ, प्लिज आइदिनुहोस् न। यो चाहिँ हामीले नेपाल स्नेही काखको तर्फबाट यो उहाँले यो खास के हो, यसको बारेमा भनिदिनुहोस् न।
यो चाहिँ मैले उहाँ श्रीनिवाससँग कुरा गरेको थिएँ, होइन। अनि हामी कस्तो भने एउटा चाहिँ सानो प्रोग्राम रवि लामिछानेज्यूको प्रोग्रामबाट म प्रभावित भएँ। यो कुरा चाहिँ हामी अरू धेरै सहयोगी हातहरू हुनुहुन्छ चाहिँ संसारभरि, उहाँहरूलाई चाहिँ त्यो सहयोगी हातहरू जुटोस् भनेर चाहिँ मैले यो ब्यानर चाहिँ सगरमाथाको चुचुरासम्म लाने प्रण गरेर म चाहिँ ठुलो अभियानमा छु। त्यो अभियानमा सफल होस् भनेर तपाईँहरूको आशीर्वाद पनि चाहन्छु म, होइन। अनि मेरो होल उद्देश्य चाहिँ यसलाई लगेर म माथि सगरमाथामा चाहिँ चुचुरामा राखेर हो विश्वमा जति पनि मान्छेहरू हुनुहुन्छ, नेपाली प्रवासी साथीहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरू पनि आउनुहोस्, सहयोग गरौँ। उहाँहरूलाई चाहिँ एउटा बस्ने ठाउँको धेरै खाँचो छ, यहाँ अलि रेन्टलमा बसिरहनु भएको छ, कहिले उठेर जानुपर्ने चाहिँ एकदमै स्योर भएको छैन, जहिले पनि कुनै पनि बेला उठ्नुपर्ने अवस्था आउन सक्ने रहेछ उहाँहरूको। मैले श्रीनिवाससँग कुरा गर्दाखेरि, होइन, हामीले त्यसको लागि हामीले चाहिँ सानो केही बस्ने व्यवस्था गर्न सक्छौँ कि त्यसमा जुटौँ। अनि सबै आमाहरूको आशीर्वाद चाहिँ तपाईँहरूलाई पनि लाग्नेछ, होइन। र यो एउटा कुरा सोध्नुपर्ने कुरा के भन्दाखेरि आमा सबैको आमा हो, सडकमा नफालौँ भन्ने कुरा पनि म भन्न चाहन्छु सबैलाई।
अनि यो चाहिँ मेरो आफ्नो अभियान हो। म चाहिँ यसलाई माथि लगेर सबै चाहिँ विश्वमा जति पनि मानिसहरू हुनुहुन्छ, आमा नफालौँ, आमालाई जोगाउँ, आमालाई चाहिँ उपचार गरौँ, चाहिँ नचाहिने काम नगरौँ, चाहिँ त्यस्तो चाहिँ हामी मान्छे भएर मान्छेको व्यवहार गर्नुपर्छ, चाहिँ जनावरको व्यवहार नगरौँ पनि भन्न चाहन्छु मैले।
हजुर, यसमा हामी हेर्न सक्छौँ नेपाल स्नेही काख कुसुन्ती ललितपुर काठमाडौँ उपत्यका काठमाडौँ भ्याली लेखेको छ। यसलाई चाहिँ रोहित श्रेष्ठ सरले सगरमाथाको चुचुरोमा पुगेर यसलाई चाहिँ उहाँले सो गर्नुहुनेछ र यसलाई त्यहाँसम्म पुर्याउनुहुन्छ। यसको मिनिङ के छ भने संसारभरिबाट यस खालको सहयोग यहाँ आओस् र उहाँहरूको सुखमय जीवन अथवा निको होस् भन्ने हेतुले यो कार्य हुँदैछ। उहाँलाई फेरि पनि सफलताको शुभकामना। नेपाल स्नेही काखको तर्फबाट रोहित श्रेष्ठ सरलाई केही भनौँ न केही शब्दहरू राख्न चाहनुहुन्छ?
रोहित सरलाई चाहिँ एकदम धेरै हामी शुभकामना दिन चाहन्छौँ। सगरमाथा चढ्छु भनेर एउटा अठोट लिनु सानो कुरा होइन र त्यो सानो कुरा सँगसँगै नेपाली स्नेही काखलाई नै मैले सगरमाथाको चुचुरामा म होइन झन्डा गाडेर आउँछु, पुर्याउन चाहन्छु भन्छेको चाहिँ के हो भने नेपाली स्नेही काख चाहिँ सगरमाथा चाहिँ उच्च गरिमामय हुनसक्छ कि यस्तो काम गरेर चाहिँ नेपाली स्नेही काखले गरिमामय काम गर्न सक्छ कि भन्ने आशा ल्याएको छौँ। त्यो आशा चाहिँ हजुरले जगाइदिइसकेको छ, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र उहाँले चाहिँ सहयोग पनि गरिसकेको छ हामीलाई, नेपाली स्नेही काखलाई चाहिँ जमिन होस् भनेर चाहिँ सहयोग पनि गरिसकेको छ 1 लाख रुपियाँ। त्यो चाहिँ हामीले प्योर जमिनलाई नै राख्दैछौँ र त्यसको लागि धेरै धेरै धन्यवाद रोहित सरलाई। र रोहित सरले चाहिँ म भन्न चाहिँ चाहदिनँ भनेर भनिसकेको थियो, तर मैले भनेँ होइन, के अरे म एउटा बच्चालाई चाहिँ स्कलरसिप दिन सक्छु, एडप्ट गर्ने मैले जिम्मा लिने होइन कि नेपाली स्नेही काखकै छत्र छायामा, नेपाली स्नेही काखकै स्याहार सुसारमा मैले उसलाई के पढाउनलाई, उसलाई हुर्किनलाई मद्दत गर्न सक्छु, स्कलरसिप दिन सक्छु भनेर अघि कुरा गरिसकेको थियो। यो चाहिँ काहीँ नखुलाइदिनु होला भन्नुभएको थियो, तर मैले भनेँ किनभने एउटा बच्चाले भविष्य पाउनु भनेको एकदम ठुलो कुरा हो र हजुरले यो आँट गर्छ छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि सर्वप्रथम त हजुरलाई एकदम गुड लक कि सगरमाथाको चुचुरोमा मेरो नेपालको छोरा पुग्दै हुनुहुन्छ, मेरो देशको गरिमामय ठाउँमा मेरै देशको छोरा गएर चाहिँ छाती फुलाएर नेपाली स्नेही काखको झन्डा राखेर आउँछु भन्छ छ, त्यसको लागि हजुरलाई धेरै शुभकामना।
धन्यवाद।
जसरी स्वस्थ गइसकेको थियो त्यसरी स्वस्थ फर्किस्यो, हाम्रो चाहिँ हजुरलाई धेरै शुभकामना।
हजुर, हस्, धन्यवाद, धन्यवाद।
Thank you.
र हामी फेरि पनि नेपाल स्नेही काखमा उहाँले रु 1 लाख रुपियाँ घर जग्गाको लागि सहयोग गर्नुभएको छ र आजको खाजा उहाँले व्यवस्था पनि गर्नुभएको छ। हामीसँग अन्डा, चिया, बिस्कुटहरू छ। प्लिज।
हामी सबैले मद्दत गरिदिउँ न है। हजुर यता आइसक्यो, हामी सुई सुई त्यहीँ ल्याइदिन्छौँ। नानीहरूले मिस तपाईँ चाहिँ बस्दिनँ प्लिज, तपाईँलाई गाह्रो भएको छ। यत्रो गरेपछि बस्नु भने फेरि मैले सरले पनि हजुर भित्र गइसक्यो सर, उता पछाडिबाट गइसक्यो। अलिकति सरलाई बाटो है भित्र जानलाई यताबाट गइसक्यो, थोरै बाटो हस्। भुइँमा राख्दैछु, उहाँले बुझ्दैन।
भयो।
सबैले प्रार्थना गर्ने हस्, हात जोड्नुहोस् ल। हाम्रो रोहित सर चाहिँ सगरमाथा चढ्दै हुनुहुन्छ, थाहा छ तपाईँहरूलाई? थाहा छ है। सगरमाथा चढ्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँ?
राम्रो।
राम्रो है। ल, सगरमाथा चढ्दै हुनुहुन्छ उहाँ चाहिँ राम्ररी सगरमाथा चढेर जसरी स्वस्थ गइसकेको थियो स्वस्थ फर्केर हामीलाई फेरि यसरी चाहिँ चिया बाँड्नलाई चाहिँ आइसिन्छ सर, होइन? त्यसको लागि हामी प्रार्थना गरौँ हस्। ल। हरि र दाता, हरि र भोक्ता, हरि र अन्नम प्रजापति, हरि र विप्र, शरीर यस्तो भोक्ते जायते हरि। अन्नम ब्रह्मा रसम विष्णु भोक्ते देवो महेश्वर। हे भगवान, आज रोहित सरले सगरमाथा चढ्छु भनेर दिनुभएको अठोटलाई आशिष दिनुहोस्, उहाँलाई सगरमाथा चढ्न मद्दत गर्नुहोस्, उहाँको हरेक पाइला सफलतातिर लम्किरहोस्, उहाँ सगरमाथा झैँ उच्च गरिमामय विश्व प्रसिद्ध छोरा बनाउनुहोस्, उहाँको हरेक काममा साथ दिनुहोस्। धन्यवाद।
आमा खाने हो?
खाने छोरा। फुटेन भने के गर्ने थाहा छ? कपलाई समात्ने, टक्क हान्ने।
र अन्त्यमा छौँ हामी। अन्त्यमा के भन्न चाहनुहुन्छ नेपाल स्नेही काख समर्थकहरूलाई अथवा नयाँ आउने समर्थकहरूलाई?
म चाहिँ के भन्न चाहन्छु भने तपाईँले मलाई पनि चाहिँ मैले जब चाहिँ मैले चाहिँ यो नेपाल स्नेही काखलाई हेल्प गर्छु भनेर चाहिँ सोचेको थिएँ होइन। मैले यहाँ आएर चाहिँ म झन् भावुक भएको छु। मलाई झन् उहाँहरूलाई देखेर झन् के गर्ने मलाई ऊर्जा पैदा भएको छ होइन। तपाईँ जति पनि यो चाहिँ भिडियो हेरिरहनु भएको छ उहाँहरूलाई म के भन्न चाहन्छु भने तपाईँ पनि आउनुहोस्, हात बटाउनुहोस्, के अरे सहयोग गर्नुहोस् होइन, नेपाली स्नेही काखलाई सहयोग गर्नुहोस्। चाहिँ यहाँ आएर तपाईँ चाहिँ तपाईँलाई मलाई जस्तो फिल भएको छ त्यो फिल भएको तपाईँले चाहिँ अनुभव गर्नुहुनेछ। तपाईँलाई चाहिँ रिग्रेट फिल पक्कै पनि हुने छैन। म एकदमै एकदमै सानो फिल गरिरहेको छु म अहिले, एकदमै एकदमै म चाहिँ केही पनि होइन भन्ने फिल गरिरहेको छु। चाहिँ यस्तो ठाउँमा आउनलाई मलाई चाहिँ तपाईँहरूले चाहिँ ढोका खुला गर्नुभयो। म चाहिँ नेपाल स्नेही काख र चाहिँ स्नेहजीलाई म एकदमै आभारी छु। म चाहिँ केही गर्न सकेँ र मैले केही गरेको, मलाई चाहिँ आशीर्वाद दिनुभयो। मैले केही पनि गर्न सकेको छैन, म केही गर्न चाहन्छु। र तपाईँहरू पनि आउनुहोस्, चाहिँ हात बटाउनुहोस्। गर्ने कुना के अरे आमाहरू हुनुहुन्छ यहाँ चाहिँ बच्चाहरू छन्, चाहिँ आफ्नै सम्झेर चाहिँ हामीले गर्न सक्छौँ। मेरो आमा र उहाँहरूमा केही फरक छैन। तपाईँलाई पनि त्यस्तै फिल हुन्छ यहाँ आयो भने चाहिँ हामीले केही गर्न सक्छौँ।
Thank you so much sir.
Thank you,
Nepali Snehi Kakh हामी सबैको हो भन्ने चाहिँ हजुरले प्रुभ गर्छु। एकदम खुसी लाग्यो र एकदम गुड लक हजुरलाई।
thank you, thank you, thank you so much.